आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। मैले निरन्तर रूपमा भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज मैले लिएर आएको छु ज्योतिष शास्त्रको एउटा ज्ञान, ग्रहको डिग्री, डिग्री अफ प्लानेट्स। ज्योतिष शास्त्रमा ग्रहको डिग्री अत्यन्तै आवश्यक हुने गर्दछ। ग्रहको भविष्यवाणी गर्नका लागि, कुनै पनि चिना अथवा कुण्डलीको भविष्यवाणी गर्नका लागि यो एकदमै महत्त्वपूर्ण कुरा भएकोले मैले यसलाई स्थान दिएको पनि छु। र यो कुरा नबिर्सनुस् कि ग्रहको डिग्री बिना चाहिँ ग्रहको फलादेश गलत हुन पनि सक्छ। त्यसकारण ग्रहको डिग्री कुन अवस्थामा रहेको छ भन्ने कुराको अध्ययन नगरिकन ज्योतिषशास्त्रको व्याख्या गर्दा त्यसको व्याख्या गलत साबित पनि भइदिन सक्दछ। त्यसकारण यसलाई अत्यन्तै महत्त्वपूर्ण स्थानका रूपमा लिनुपर्दछ तपाईहरूले पनि। र ग्रहको डिग्रीलाई हामीले व्यवस्था गर्नै मिल्दैन। आत्मीय मित्रहरू, मैले निरन्तर रूपमा भिडियोहरू राखिरहेको छु ज्योतिषशास्त्रका बारेमा। तपाईले ज्योतिष शास्त्रका धेरै ज्ञानहरू हासिल गर्न चाहनुहुन्छ भने ज्योतिषशास्त्र इन नेपाली भनेर मैले फोल्डर बनाएको छु। ती फोल्डरमा गएर दुईवटा फोल्डर छन् ज्योतिषशास्त्र सम्बन्धी, पुराना भिडियोहरू पनि छन् र नयाँ भिडियोहरू पनि अझै बनाउँदै जानेछु। मैले अझै राम्रा भिडियोहरू बनाउँदै जानेछु, क्वालिटीका भिडियोहरू बनाउँदै पनि जानेछु। पुराना भिडियोहरूमा टेक्निकल प्रब्लमहरू छन् तर ती हेर्न पनि सकिन्छ र मैले निरन्तर रूपमा अबका दिनहरूमा भिडियो बनाउँदै जाँदा पनि तपाईले ज्योतिषशास्त्रलाई सरल तरिकाले बुझ्न सक्नुहुनेछ। र यसअघि नै मैले 9वटा भन्दा बढी नयाँ टेक्निकल्ली राम्रा भिडियोहरू पनि बनाएको छु। त्यसलाई मैले यो च्यानलको ज्योतिषशास्त्र इन नेपाली भन्ने फोल्डर बनाएर राखेको छु। प्लेलिस्टमा गएर प्लेलिस्ट हेर्नुहोला र त्यहाँ गएर तपाईले ज्योतिषशास्त्रका बारेमा जानकारी प्राप्त गर्ने भिडियोहरू प्राप्त गर्नुहुनेछ। तपाईलाई सजिलो पनि हुनेछ प्लेलिस्टमा गएर खोल्दाखेरि। र आत्मीय मित्रहरू, तपाईलाई एउटा आग्रह गर्न चाहन्छु, त्यो के भने हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनमा नोटिफिकेसन बेल छ जुन, त्यो दबाउनुहोला र त्यसपछि तपाईलाई निरन्तर रूपमा मैले बनाएका भिडियोहरू प्राप्त रहँदै जानेछ, प्राप्त हुँदै जानेछ र त्यसबाट तपाईले धेरैभन्दा धेरै ज्ञानहरू हासिल गर्न सक्नुहुनेछ। मैले सरल तरिकाले ग्रह अथवा कुण्डली अथवा यो चिनाको बारेमा अध्ययन गराउने अथवा जानकारी गराउने एउटा प्रयास गरेको पनि छु र मैले विभिन्न अध्ययनहरू गर्दै यो वैदिक ज्ञानलाई कसरी सरल तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने खोज गर्दै अगाडि बढिरहेको पनि छु। त्यसमा तपाईको साथमा साथ हुनेछ, हातमा हात हुनेछ भन्ने अभिलाषा अथवा अपेक्षा पनि म गरेको छु र तपाईको माया, तपाईको समर्थन नै हाम्रो लागि अगाडि बढ्ने एउटा प्रेरणा को माध्यम हो। त्यसकारण तपाईले हाम्रो च्यानललाई हेरिदिनुहोला र लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला यी भिडियोहरूलाई। र तपाईले के को बारेमा अथवा कुन विषयवस्तुमा तपाईले जानकारी प्राप्त गर्न चाहनुहुन्छ त्यो बारेमा पनि हामीलाई लेखेर पठाउनुहोला कमेन्टका बारेमा कमेन्ट गरेर। अनि जस्तो तपाईलाई कुन कुराको बारेमा त्यो दुविधा भएको छ त्यो पनि पठाउन सक्नुहुनेछ। र मैले एकजना साथीले चाहिँ विपरीत राजयोगको पनि कुरा गरेको थिएँ उहाँसँग। उहाँको सूर्य छैठौँ घरको मालिक भएर आठौँ घरमा बसेको छ भन्ने कुरा गर्नुभएको थियो र मैले त्यसका बारेमा पनि थोरै चुस्स जानकारी दिन्छु र त्यसपछि म त्यो विपरीत राजयोगको बारेमा मैले अर्को कुनै भिडियो बनाउने छु। 6, 8 र 12औँ घरलाई हामीले प्राय नराम्रो मानिन्छ र त्यहाँ बस्ने जुन ग्रह छन् तिनले चाहिँ नराम्रो फल दिनेछ भन्ने चाहिँ मान्यता रहेको छ, तर त्यसो होइन। 6, 8 घर, 6, 8 र 12औँ घरकै मालिक तीनवटा मध्ये कुनै पनि एउटा घरको मालिक तीनवटा मध्ये कुनै पनि एउटा स्थानमा गएर बस्यो भने त्यो विपरीत राजयोग हुन्छ र त्यसले एकदमै राम्रो फल दिनेछ र त्यसको फल एकदमै राम्रो हुनेछ। यति जानकारी दिएँ र यो यसका बारेमा मैले अर्को भिडियो बनाउने नै छु, प्रतीक्षा गर्नुहोला। र आज ग्रहको डिग्रीका बारेमा तपाईलाई बताउन चाहन्छु। ग्रहको डिग्री भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र 12वटा राशिमध्ये अथवा 12वटा घरमध्ये, माफ गर्नुहोला 12 राशि होइन कि 12वटा घरमध्ये प्रत्येक घरमा 30 डिग्री बराबरको उपभोग गर्छ ग्रहले, अथवा 30 डिग्री उसले प्राप्त गरेको हुन्छ। एउटा घरमा 30, अर्को घरमा 30 गर्दै 12वटा घरमा 30 गरेर 12 तिया 36, 360 डिग्री सर्कलमा, एउटा सर्कलमा पुरा गर्दछ कुनै पनि ग्रहले। र त्यो ग्रह कुन डिग्रीमा छ भन्ने कुराले कसैको पनि भविष्य फलमा निकै ठुलो असर गर्ने गर्दछ। त्यसलाई नभुल्नुहोला, तपाईले जान्नै पर्छ। यो प्रेडिक्सन गर्दा, हामीले चाहिँ यसलाई विश्लेषण गर्दा यो कुरा अत्यन्तै ठुलो महत्त्वपूर्ण हुने गर्दछ। तपाईले यसलाई एकदमै राम्रोसँग अध्ययन गर्नुहोला र ज्योतिषशास्त्रलाई जस्तो छ वैदिक रूपमा हाम्रो सनातनदेखि चलिआएको जुन ज्ञान छ जस्तो छ त्यसलाई त्यस्तै रूपमा हामीले ग्रहण गर्दै जानुपर्छ भन्ने पनि मेरो भनाइ हो। र त्यसको वैज्ञानिक जुन सत्यता छ त्यसका आधारमा हामीले यसलाई अध्ययन गर्नुपर्छ। यो एउटा वैज्ञानिक एउटा विश्लेषणमा आधारित वैज्ञानिक अनुसन्धान पनि भएका छन् धेरै, र त्यसबाट यसको सार्थकता, यसको जुन सार्थकता प्राप्त पनि भएको छ र यसले वास्तवमै हामीलाई हाम्रो जीवनलाई ग्रहहरूले प्रभाव पार्दछन् भन्ने कुरा प्रमाणित हुँदै पनि छ र भइरहेको पनि छ। र तपाईले ग्रहको डिग्रीको बारेमा हेर्नुभयो भने मैले यहाँ तीनवटा कोलम पनि बनाएको छु, डिग्री, अवस्था र परिणाम, डिग्री, स्टेट एन्ड रिजल्ट। र 0 देखि 5 डिग्रीसम्म चाइल्डहुड, बाल अवस्था, जसले 25% मात्रै फल दिने गर्दछ। 6 डिग्रीदेखि 11 डिग्रीसम्म कुमार, यङ, जसले 50% फल दिने गर्दछ। 12 डिग्रीदेखि 17 डिग्रीसम्म युवा, एडल्ट अवस्था, जसले चाहिँ पुराका पुरा फल दिने गर्दछ, 100मा 100। र 12 डिग्रीदेखि 17 डिग्रीसम्मको जुन छ अवस्था छ ग्रह, त्यो मात्रै यति सक्रिय, यति बलवान हुन्छ कि जसले 100% दिन सक्छ। 18 डिग्रीदेखि 24 डिग्रीसम्म वृद्ध ओल्ड एजमा हुने गर्दछ र त्यो कम या बढी अथवा यसलाई भनेको नेग्लिजेबल, कहिले कम दिन्छ कहिले बढी दिन्छ भनेको वृद्ध अवस्थाको मानिस कहिले सक्रिय हुन सक्छ, कहिले चाहिँ स्ट्रङ हुन सक्छ, कहिले विक हुन सक्छ भन्ने कुराको यहाँ व्याख्या गर्न सकिन्छ। 24 डिग्रीदेखि 30 डिग्रीसम्म भनेको यो चाहिँ मृत अवस्थामा, डेड अवस्थामा रहने गर्दछ, जसले कुनै परिणाम नै दिँदैन, कुनै फलै दिँदैन। यसलाई बुझ्नुहोला। ग्रहको डिग्रीका बारेमा तपाईले यसलाई अध्ययन गरिसकेपछि बुझ्नु भएको छ, बुझिसक्नु भएको छ यसले कति फल दिन्छ, कति परिणाम कति दिन्छ भन्ने कुरा मात्रै हामीले बुझ्नुपर्ने हो। कुन अवस्थामा छ डिग्रीका हिसाबले तपाईले यसलाई जानिराख्नुहोस् र यसलाई याद गर्नुहोस्। अनि अर्को कुनै विषयवस्तु मैले लिएर आउनेछु। यदि हाम्रो च्यानल मन परेको छ, यसका भिडियोहरू मन परेको छ भने सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला, ताकि तपाईले नोटिफिकेसनको रूपमा हाम्रा भिडियोहरू पब्लिस हुनासाथ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र आत्मीय मित्रहरू, यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। हामीलाई साथ दिइरहनुहोला भन्ने अपेक्षासहित आजको लागि बिदा हुन चाहन्छु। अन्य कुनै भिडियोमा भेटौँला। धन्यवाद।